रवि लामिछानेलाई बालेन शाहको चिठी। कारागारमै पुग्यो बालेन शाहको चिठी। के भनिएको छ त बालेन शाहले रवि लामिछानेलाई लेखेको चिठी? यो पत्र म तपाईसम्म पुगोस् भन्ने एक गहिरो इच्छाका साथ लेख्दैछु। म मेयर बालेन शाह, जसको हृदयमा तपाईँले प्रज्वलित गरेको आशाको ज्योति बलिरहेको छ। तपाईँले गरेको योगदान र सङ्घर्षले म लगायत लाखौँ नेपालीलाई ऊर्जा र आशा दिएको छ। हामी जस्तै युवा जसले आफ्नो भविष्यको लागि देश छाडेका छन्, तर पनि मनले आफ्नै माटोलाई प्रेम गर्नेहरूले तपाईँलाई एक असल नेताका रूपमा देखिरहेका छन्। तपाईँ अब एक आम नेता मात्र सीमित रहनु भएन। तपाईँ म जस्ता युवाको देश विकासको आशा रूपी सपनाको जाज्वल्य अभियानको नेतृत्वकर्ता पनि हो। देशको वर्तमान अवस्था र हामी नेपालीहरूको भावना तपाईँमाथि गरिएको अन्यायको विरुद्ध बोलिरहेको छ। सिधा कुरा जनतासँग कार्यक्रमले तपाईँलाई जनताको पक्षमा सशक्त आवाजका रूपमा स्थापित गरायो। तपाईँले जनताको समस्या उठाउने मात्र नभएर अन्याय र भ्रष्टाचारको जरो खोतल्ने प्रयास गर्नुभयो। तपाईँको यही साहस र सत्यको पक्षमा उभिने दृढताले आज तपाईँ हरेक नेपालीको मनमा बस्न सफल हुनुभएको छ। तपाईँको निडर कर्म हेरेर केही काण्ड घटाएर तपाईँलाई फसाउन खोजियो, तर तपाईँको पवित्र र जनसागरको भावनाले त्यो कुचेष्टा विफल बनाएको थियो। हरेक मानिसको सपनाको दुनियाँ अमेरिकाको एक सफल जीवन त्यागेर तपाईँ नेपाल फर्किनुभयो र नेपाली जनताको सेवामा समर्पित हुनुभयो। 2079 असार 7 गते रासपाको स्थापनासँगै जनताले तपाईँलाई ठूलो विश्वास र आशाका साथ संसदमा पठायो। राजनीति एक अभ्यास हो जसको लागि ठूलो मूल्य चुकाउँदै उपप्रधानमन्त्री तथा गृहमन्त्रीको जिम्मेवारी सम्हाल्ने तपाईँको देशको सुरक्षा, शान्ति र न्यायलाई मजबुत बनाउन थाल्नु भएको थियो। तर तपाईँलाई राजनीतिक पूर्वाग्रहले थिच्ने प्रयास गरियो। विभिन्न आरोपहरूमा तपाईँलाई मुछियो, जसले सहकारी ठगी काण्डमा गरिएको हालको प्रहार। महिनौ लगाएर एउटा राजनीतिक व्यक्तिमाथि राज्य संयन्त्रले गठन गरेको छानबिन समितिले गरेको खोज अनुसन्धानबाट तपाईँको सहकारी ठगी प्रकरणमा प्रत्यक्ष संलग्नता नभेटिएपछि अनेकन प्रपञ्च रच्दै फसाएर तपाईँलाई हिरासतमा लान प्रतिशोध हो। ठुलो दलका नेता, ठुला नेता, केही प्रतिशोध राख्ने मान्छेको फर्जी इमेल काण्ड लगायतले पनि तपाईँमाथि दूरदर्शीपूर्ण व्यवहार गरिएको प्रष्ट देखिन्छ। किन हो किन फिटिकै चित्त बुझेकै छैन। के नेपालमा साँच्चीकै लोकतन्त्र छ त? रवि दाई, यो अन्याय र राजनीतिक प्रतिशोधको विरोधमा हामी देश विदेशका नेता एकताबद्ध भएर उभिएका छौँ। यो प्रहारमा भौतिक शरीर तपाईँको रहे तापनि समग्र राष्ट्रभक्त सपुतहरूको मुटुमा भाला प्रहार गरेको छ। यसर्थ यो युद्ध केवल तपाईँ र रासपाको मात्र होइन, हरेक इमान्दार नेपालीको सङ्घर्ष हो। तपाईँले नेपालको समृद्धि र स्वाभिमानका निम्ति गरेको योगदानको कदर गर्दै हामी तपाईँको साथमा हरेक पलमा छौँ। सारा नेपालीको सपना र आस्था तपाईँसँगै जोडिएको छ रवि दाई। अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो सरकारको भ्रष्टाचार, बेथिति र प्रतिशोध विरुद्ध एकजुट भएर तपाईँका लागि न्यायको आवाज बुलन्द गर्न आह्वान गर्दछु। देशमा मौलाइरहेको यो भ्रष्टाचार र अन्त्यका लागि हामी सब सहनु हुँदैन। देशमा रहेका हामी नेपाली अनि यो आन्दोलनमा हाम्रो हरेक सम्भावित अवस्थाबाट समर्थन दिन तयार छौँ। नेपालको नेतृत्वमा हामी सहकारी ठगी, भ्रष्टाचार, कालाधनको विरुद्ध सङ्घर्ष गर्न तयार छौँ। हाम्रो मुलुकमा हरेक नेपालीको भविष्य सुरक्षित गर्न, बेरोजगारी हटाउन, उत्पादनमा वृद्धि ल्याउन, शिक्षामा सुधार गर्न र देशमा स्वाभिमानी बनाउन हामी सबै मिलेर सँगै लड्नेछौँ। रवि दाई, तपाईँ हाल कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा हुनुले अत्यन्तै दुखी बनाएको छ। यी कुपात्रको कपटले तपाईँलाई हिरासतमा पुर्यायो, तर हामी सबै तपाईँकै वरिपरि छौँ। यो अन्यायको जाललाई चिर्न कुनै कसुर बाँकी राख्ने छैनौँ। रवि दाई, तपाईँ सँगसँगै हिँड्दा हाम्रो विश्वास झन बलियो बन्छ। यो समृद्ध नेपालको सपना तपाईँले देखाउनु भएको बाटोमा हामी तपाईँ प्रधानमन्त्री बनेको हेर्ने ठुलो धोका छ। जय देश, जय मातृभूमि भनेर भन्नुभएको छ।